नमस्ते, म यशराज तपाईलाई स्वागत गर्छु वर्ल्ड रिसर्च टिभीमा। आज हामी कुरा गर्नेछौँ नेपालको, जुन देश 1999 भन्दा पहिला विश्वमै कीर्तिमान र सम्मान हासिल गरेको देश आज वर्तमान समयमा एसियाकै सबैभन्दा ठूलो गरिब देश बनिसकेको छ। आखिर यसको मूल कारण के होला? के यसको कारण लोकतन्त्र त होइन? हामी यो पनि बताउनेछौँ वर्तमान समयमा प्रत्येक नेपालीको टाउको माथि कति कर्जा छ र गणतन्त्रले नेपाललाई के के दियो र राजसंस्था नेपाललाई के के दिन सक्छ। हामी यसको विश्लेषण गर्नेछौँ। अन्तिमसम्म यो भिडियो हेर्दै गर्नुहोस्। राज संस्थामा बनेको नेपालको शान, सम्मान र पहिचान आज गणतन्त्रमा विलुप्त भइसकेको छ। डिसेम्बर 7, 1983 जब अमेरिकाको 40औं प्रेसिडेन्ट मिस्टर रिगनले नेपालको राजा श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवलाई व्हाइट हाउसमा डिनरको लागि इन्भाइट गर्नुभएको थियो। सोच्न सक्नुहुन्छ विश्वका नजरमा नेपालको राज संस्थामा कति महत्व र सम्मान थियो। तर वर्तमान समयमा गणतन्त्रको कारण सबै सम्मान विलुप्त भइसकेको छ।
राजसंस्था चाहिँ कहिले पनि दलीय स्वार्थमा जान नमिल्दो रहेछ। राष्ट्रको एकताको प्रतीक भनेकै राजसंस्था रहेछ। राजसंस्था छैन भने चाहिँ त्यो देश अलि रला नरला भन्ने विषयमा चाहिँ गाह्रो रहेछ। अहिले आएर बुझियो बल्ल धेरै कुराहरूबाट। दरबार हत्याकाण्ड गरेर एकापट्टि एउटा परिवारमा चाहिँ नि ल्याएर फोहोर थुपारिदिने काम, राजालाई बदनाम गराउने काम, अनि बाहिर मान्छेलाई चाहिँ दाईको हत्याकाण्ड गराएको भन्ने फोहोर थुपारिदिएपछि जनतालाई त बेकुफ बनाउने काम, विदेशीहरूले चाहिँ नेपालमा गणतन्त्र र संहिता लाद्ने नाममा यहाँको जनताहरूलाई बेकुफ बनाएर चाहिँ नि तिमीहरूलाई यो तामसालिङ राज्य, तिमीहरूलाई यो गुरुङ राज्य, तिमीहरूलाई यो थरुवट राज्य भनेर यहाँ भुलाइदिएर चाहिँ विदेशीले हाम्रो राष्ट्रमाथि लगाएको गिद्धे नजर जे थियो त्यो उनीहरूले त्यो कुरामा सक्सेस भए।
सुत्ने बेलामा एक मिनालले सोच्नुहोला, यो देशलाई लुट्ने प्लान 1999मै बनिसकेको थियो। दरबार हत्याकाण्ड गराई देशलाई लुट्ने प्लान। दरबार हत्याकाण्डको पुरै दोष राजाका स्वयं परिवारमाथि नै लगाइयो, ताकि यो देशबाट राजसंस्था हटाई गणतन्त्र लाएर देशलाई लुट्ने र विभाजित गर्ने प्लान बनिसकेको थियो। हुन त 2005मा दरबार हत्याकाण्डको पर्दाफाश गर्नको लागि राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवले अनुसन्धान गर्नको लागि एक टिम बसाए, तर त्यो बेला नेताहरूले जनतालाई बर्गलाई र प्रोपेगेन्डा फैलाई राजा विरुद्ध जनताको कान भरी र विद्रोह गराई राज संस्थालाई हटाइयो, ताकि यो हत्याकाण्ड रहस्य नै बनिहालोस् र गणतन्त्र लाएर देशलाई लुट्ने र विभाजन गर्न पाओस्। आखिर गणतन्त्रले नेपाललाई के दियो? गणतन्त्रले नेपाललाई भ्रष्टाचारी नेता दियो। गणतन्त्रले रेप जस्ता अपराधी गतिविधि दियो। गणतन्त्रले एसिड अट्याक दियो। गणतन्त्रले राष्ट्रमै आँच लाउने अपराधी दियो। गणतन्त्रले नक्कली नोट दियो। गणतन्त्रले मधेसी पहाडीको बीचमा भेदभाव दियो। गणतन्त्रले देशलाई टुक्रा पार्ने भाषण दियो। गणतन्त्रले विभिन्न अपराधी गतिविधि दियो। हामी कति माग गरे निर्मलालाई न्याय पाओस्, पुजारीलाई न्याय पाओस्, तर साहब यो गणतन्त्र हो। गणतन्त्रमा एकले राम्रो काम गर्छ भने अर्कोले खुट्टा तान्ने काम गर्छ, जसको जिउँदो उदाहरण कुल्मान घिसिङ हुन्।
कुनै पनि नेपाली जनताबाट एक रुपियाँ मैले खाने अवस्था होइन। तर के हो भने मैले पैसै खानु परेको भए आज यो लिडबाट नेपाली जनताको पैसा खानु पर्ने थिएन। म चुपो लाएर बसेको मात्रै 2-4 घन्टा लोड सेडिङ गरेको भए मात्रै पनि करोडौँ रुपियाँ मैले कमाएर बस्थेँ होला।
गणतन्त्रले नेपाललाई भ्रष्टाचारमा डुबाइसकेको छ।
गणतन्त्र आएपछि देशमा कति पार्टी बन्यो, तर देशको विकास हुन सकेन।
यिनीहरूलाई देश चलाउने होइन, यिनीहरू पार्टी चलाउने, पार्टीको विशुद्ध कार्यकर्ता हुन्। केही टाइम अगाडिको कुरा, यो प्रसङ्गमा अहिले आएर मलाई फ्याट्ट भन्न मन लाग्यो। यो देशमा नेपाली राष्ट्रिय झन्डालाई जलाइयो कि होइन, राष्ट्रिय झन्डा जलाइयो किनभने यहाँ पार्टीगत चिजहरूमा खासै उनीहरूलाई फरक परेको छैन। उनीहरूको झन्डा जलाउनु त, एउटा पार्टीको झन्डा जलोस् त अर्को पार्टीले जुलुस नारा निकाल्छ या केही गर्छ, त्यहाँ दुनियाँ किसिमको एजेन्डा सुरु भएर हरेक किसिमको क्रियाकलाप सुरु हुन थाल्छ त्यसको लागि। तर राष्ट्रिय झन्डा जलाउँदाखेरि हामीमा यो पनि क्वेसन रहेन। म त त्यो युवाहरूलाई नै भन्छु, उसमा जोस थियो होला, जलायो आगो, तर उसलाई क्वेसन गरौँ न कि भाइ राष्ट्रिय झन्डा त जलायो, अब कुन चाहिँ झन्डा ल्याउने तिम्रो तयारी छ? कुन चाहिँ देशको झन्डा ल्याउन खोज्छन् उनीहरू? कुन चाहिँ छिमेकी देशको, कुन चाहिँ सहयोगी देशको झन्डा उनीहरू ल्याउन चाहन्छन् कि आफ्नो देशको झन्डा जलाउनलाई? देश त आखिर देश हो नि। पार्टी अलग चिज थियो, तर आज हाम्रो मानसिकता नै त्यस्तो पारिदिइसके यिनीहरूले कि हामी देश बिर्सेर पार्टी मात्रै हामीलाई याद छ, हामीलाई सिर्फ पार्टी याद छ।
हो, गणतन्त्रमा पार्टीको विकास हुन्छ, देशको विकास हुँदैन। यी भ्रष्टाचारी नेताहरूले मधेसी छुट्याइदिए, पहाडी छुट्याइदिए, दलित समुदायलाई छुट्याइदिए र हामीलाई नेपालको नेपाली बन्न दिएन।
विक्रम सम्वत 2046 सालको राजनीतिक परिवर्तन पछिको 26 वर्ष बीच यो देशमा 24 पटक सरकार फेरियो, 21 जना प्रधानमन्त्री भए, कोही दलले अघि सारेका, कोही देशवासीले आश गरेका। 12 जना व्यक्ति केही पटक पटक र केही एक पटक सत्तामा गए, तर तिनले न राष्ट्रिय सपना साकार पारे, न जनता सामु गरेको बाचा नै पूरा गरे। देशमा न एउटा गौरवमय भवन बन्यो, न देश जोड्ने अर्को कुनै राजमार्ग बन्यो, न रोजगारी दिने कारखाना, न सुविधा सम्पन्न अस्पताल नै। मात्र पात्रहरू बदलिएर सत्ताको रसस्वादन गरे। 26 वर्ष अघि पनि देशमा एक दर्जनकै दबदबा थियो, अहिले पनि देशमा एक दर्जन नेताकै हाली मुहाली छ। अब परिवर्तनको अर्थ के? जनताले गरेको त्यागको परिणाम के? देशमा व्यवस्था बदलियो तर अवस्था बदलिएन।
तपाईहरूको अधिकतर ट्याक्सको पैसा यी भ्रष्टाचारी नेताहरूको पकेटमा गइरहेछ। देशको विकास गर्नको लागि होइन, पार्टीको विकास गर्नको लागि। अब आयो कुरा लोनको। नेपालले कति लोन लिएको छ? एनएनडी नेपाल नेसनल डेप्टको रिपोर्ट अनुसार नेपालले 2020मा लगभग 11 बिलियन 830 मिलियन डलरको लोन लिएको छ, जसलाई नेपाली रुपियाँमा कन्भर्ट गरियो भने नेपालले 13 खरब 36 अरब 79 करोड रुपियाँ लोन लिएको छ। यो हिसाबले प्रत्येक नेपालीको टाउकोमा 45,000 भन्दा पनि बढी कर्जा छ। यो कर्जा बढ्दै जान्छ र कति अझै बढ्ने सम्भावना छ, यो रिपोर्टमा हेर्न सक्नुहुन्छ। म यो वेबसाइटको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। हुन त देशको विकासको लागि लोन लिने गरिन्छ, तर विकास पनि त हेर्नु पर्यो। अगाडि तपाई आफै सम्झिन सक्नुहुन्छ। 50 सालभित्रको विश्व इतिहास हेर्दा बुझ्दा कुनै पनि देशमा राजा फालेर शान्ति भएको छैन। राजा फालेका देशहरू कि त अर्को देशमा विलय भएका छन्, कि त जातीय धर्म युद्धले ती देशलाई तहसमहस पारेका छन्। उदाहरणका लागि इराक, इरान, लिबिया, सिक्किम र सोमालिया जस्ता देशलाई हेर्न सकिन्छ। राजसंस्था फालेर देशमा जातीय धर्म युद्ध भएपछि थाइल्यान्ड, बेलायत, कम्बोडिया जस्ता देशमा जनताले राजसंस्था फर्काई देशलाई बचाएको इतिहास पनि जीवित छ। हामी नेपाली पनि राजसंस्था सहित प्रजातन्त्रमा फर्किनै पर्छ, नत्र भोलि पछुतो मानेर फाइदा छैन। गणतन्त्रले नेपाल बन्ने होइन, जातीय धार्मिक युद्धले ढिलो चाँडो नेपाल सकिने निश्चित छ। विश्वमा 27 देशमा राजसंस्था छ। ती देशहरू नेपालभन्दा सयौं गुणा अगाडि छन्। उदाहरणका लागि कुवेत, Malaysia, Qatar, Saudi Arabia, Spain, Switzerland, United Kingdom जस्ता देशहरू लिन सकिन्छ। नेपालमा कन्स्टिट्युसन मोनार्ची फर्कियो भने, मतलब संवैधानिक राजतन्त्र फर्कियो भने नेपालमा अपराधी गतिविधि कम हुनेछ र अपराधको सजाय धेरै कडा हुनेछ। यो देशलाई बचाउने र जोगाउने राजतन्त्र नै विकल्प हो, नत्र यो देशका भ्रष्टाचारी नेता र अपराधीहरू यो देशलाई बर्बाद गर्नेछन्।
त्यसो हो भने राष्ट्रलाई नेतृत्व दिन तयार हुनुहुन्छ फेरि?
जनताले माग्यो भनेदेखि यस, त्यो मेरो राष्ट्रिय धर्म नै हो, मैले निर्वाह गर्नुपर्छ भनेदेखि गर्छु। कुन समयमा जनताले उठ भन्छ वा जनताले यो समय भयो के न के गर्नुपर्छ।
त्यो नेतृत्व दिने अवस्था आएको खण्डमा चाहिँ के के गर्नुहुन्छ? जस्तो के के बिग्रिएको देख्नु भएको छ र के के गर्नुहुन्छ?
सबभन्दा पहिले त राजनीतिक स्थिति नै हामी फेरि एउटा देशलाई सुहाउने खालकोमा फेरि त्यो पद्धति ल्याउनु परेछ। त्यहाँपछि अहिले त अब कुन क्षेत्रमा बिग्रेको छैन, तपाईँले पनि सुन्नुभयो होला, विभिन्न खालको दोषारोपणहरू पनि लागेको छ। यो बिग्रियो, त्यो बिग्रियो, यो भएन, त्यो भएन भन्ने आर्थिक, सामाजिक, धार्मिक यस्ता यस्ता हाम्रा जुन कुराहरू देशलाई एक भएर राखेको स्तम्भहरू भनौँ, तिनीहरू अहिले खलबलिएको छ।
सबै मिलाउनुहुन्थ्यो होला नेतृत्व।
तिनीहरूलाई त्यो त फेरि एकचोटि त्यो जग फेरि बलियो बनाउनु पर्ने समय आउन लाग्यो र आउनै पर्छ। नत्र भनेदेखि यो देश हामीले चिनेको, हामी सानोमा हुर्केको देश रहन्न र छैन पनि अहिले। यही त यहाँ नि अप्ठ्यारो भइराखेको छ। तपाईँले अनुभव गर्नुभएको छ छैन, मैले त अनुभव गरेको छु। कस्तो देश थियो यो, अहिले के छ? व्यक्ति व्यक्तिमा पनि द्वन्द्व, समाजमा पनि द्वन्द्व, यस्तो कुरा त राम्रो होइन नि एउटा देशमा। अरूले फाइदा उठाउने ठाउँ हामीहरूले नै दिइराखेका छ। यो हाम्रो बेकुफी भयो कि अरूको खुबी भयो, त्यो नेपाली जनताले अब विचार गर्नुपर्ने समय आयो। यस्ता कुराहरू चाहिँ नि हामीले विचार गर्नुपर्छ।
हो, नेपालको पुरै राजनीति गर्ने प्रोसेस नै बदल्न जरुरी छ, किनभने पुरै जड नै भ्रष्टाचारमा डुबिसकेको छ। राज संस्थाको लागि नेपाली जनता एकजुट हुनै पर्छ, नत्र लोकतन्त्रको नाममा, मधेसीको नाममा, पहाडीको नाममा नेताहरू देशलाई लुट्ने काम गरिरहन्छन्। हो, यो देशमा उपद्रवी र यो देशलाई टुक्रा पार्नेहरू राज संस्थाको पक्षमा कहिल्यै आउँदैनन्। तर नेपालको 70% भन्दा बढी जनता राजसंस्था बिर्सेका छैनन्। अहिले पनि समय छ, राज संस्थालाई फर्काऊ र देशलाई बचाऊ। आजैबाट सोसल मिडियामा लेख्न सुरु गरिदिनुहोस्, राजा आओ देश बचाऊ। अगर तपाईलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र कमेन्ट गर्नुहोस्।